नमस्ते साथीहरू, रमिला मिश्र.कममा यहाँहरूलाई स्वागत छ। आज चाहिँ मैले आलु, काक्रा र सोयाबिनको अचारको रेसिपी लिएर आएको छु। हेर्नुहोस् त, एकदमै मिठो अचार बनेर तयार भएको छ। यस्तै मिठो अचार बनाउन भिडियो अन्तिमसम्म हेर्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँ मैले एउटा प्यान बसालेर तेल तताएँ, जिरा फुराएँ, मेथी फुराएँ। यहाँ मैले अकबरे खोर्सानीलाई पनि काटेर राखेको छु। बेसारलाई राखेँ। मैले आलुलाई बोइल गरेर ठिक्क पारेको थिएँ। अब यस आलुलाई पनि म एकछिनसम्म यहाँ फ्राई गर्छु। यो सोयाबिनलाई चाहिँ मैले नुन पानी उमालेर अनि भिजाएर त्यो फेरि पखालेर फेरि मैले यसलाई तेलमा भुटेर ठिक पारेको थिएँ। यसलाई मैले फेरि यहाँ एकछिनसम्म भुटेँ। अब चाहिँ मैले यसलाई यहाँ खन्याएको छु। अनि यहाँ मैले काक्रा काटेर ठिक्क पारेको थिएँ। यो काक्रालाई पनि मैले राखेको छु। मैले नुन राखेँ। नुन चाहिँ तपाईहरुले आफ्नो टेस्ट अनुसार राख्नुहोला। मैले भुटेको जिरा धनियाँ पाउडर राखेँ, मरिच पाउडरलाई राखेँ। यो रातो धुलो खुर्सानी चाहिँ यो कश्मीरी खुर्सानी हो। यो कलरको लागि मैले राखेको, तपाईहरुले नराख्नु भए पनि हुन्छ। यहाँ मैले आलसको छोपलाई राखेको छु, तपाईहरुले तिलको छोप राख्नु भए पनि हुन्छ। यहाँ मैले टमाटरलाई बोइल गरेर अनि राखेको छु। यहाँ मैले अमिलो चुकलाई लिएको छु, तपाईहरुले कागतीको रस राख्नु भए पनि हुन्छ। अब चाहिँ यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। हामीले चाहिँ जुनसुकै अचार पनि मल्दाखेरि राम्ररी मल्नुपर्छ। सबै मसला, अमिलो, पिरो, नुन सबै मजाले लाग्ने गरी। यहाँ मैले धनियाँलाई पनि काटेर राखेको छु, प्याजलाई पनि काटेर राखेको छु। अब यसलाई फेरि राम्रोसँग मल्नुपर्छ। यो चाहिँ एकदमै मिठो अचार बनेर तयार भएको छ। तपाईहरुले पनि यसरी बनाएर खाएर हेर्नुहोला। मैले बनाएको रेसिपी तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गर्न, सल्लाह सुझाव दिन नभुल्नुहोला। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।